अनि जति छोटो वचन भयो सुन्ने मान्छे त्यति खुसी हुने भएको कारणले गर्दाखेरि पनि म छोटो वचन तपाईँको बिचमा प्रस्तुत गर्नेछु। र जतिजना हामी सायद छौँ यहाँनिर, हामी सबैजना नै कुर्सीमाथि नै बस्नुभयो भने सायद राम्रो हुन्छ यतिखेर। ल, कुर्सीमाथि बस्नुहोस् तपाईँहरू, राम्रो। जतिजना भुइँमा बस्नुभएको छ, मलाई विश्वास हुन्छ तपाईँको अनुहार देखेन भनेदेखि, ओके, तपाईँको अनुहार चाहिँ मैले देख्नु परेको छ। प्रभु येशू ख्रीष्टले जक्कैलाई भनेको जस्तै, जक्कै तल ओर्लेर आऊ, किनभने आज तिम्रो घरमा म बस्नु परेको छ भनेको जस्तै, तपाईँहरू जतिजना भुइँमा बस्नु भएको छ, तपाईँहरू माथि कुर्सीमा बस्नुहोस्, किनभने तपाईँको अनुहार मैले देख्नु परेको छ। तपाईँहरूको अनुहार मैले देख्नु परेको छ। यो सेवकाई चाहिँ दोहोरो हुन्छ। जब तपाईँले तलबाट मलाई हेरिराख्नु भएको हुन्छ, तपाईँले मलाई पनि सेवा पुर्याइराख्नु भएको हुन्छ। जब म तपाईँलाई हेरिराखेर बोलिराखेको हुन्छु, तपाईँलाई मैले सेवा पुर्याइराखेको हुन्छु भने, जब तपाईँ मेरो देख्ने आँखाको अगाडि तपाईँ पढ्नुहुन्छ, तपाईँले जस्तो रेस्पोन्स दिनुहुन्छ, त्यसले मलाई सेवा पुगिराखेको हुन्छ। वचन बोल्ने कि नबोल्ने, अगाडि जाने कि नजाने भन्ने कुरा निर्धारित हुँदै गरेको हुन्छ। त्यही कारणले गर्दाखेरि मैले तपाईँहरूलाई तपाईँहरूको मुहार, सुन्दर मुहारलाई देख्न चाहेको। अनि तपाईँहरू कन्फिडेन्ट हुनुपर्छ कि तपाईँ सुन्दर हुनुहुन्छ भनेर। आमेन, आमेन, हालेलुया। मसँग भन्नुहोस् ल, मेरो अनुहार देख्न लायकको छ, देखाउन लायकको छ, लुकाइरहनु पर्ने केही कारण छैन, किनभने परमेश्वरले मलाई आमाको गर्भमा अद्भुत रीतिले सृष्टि गर्नुभएको छ। अनि ख्रीष्टको सुन्दरताले मलाई ढाक्नु भएको छ। मेरो बाहिरी अनि भित्री सुन्दरताले ढाकिएको छ येशू प्रभुको नाउँमा। आमेन। एकजना प्रभुको दासले, पास्टर डाक्टर इजिकल फ्रान्सिसले एउटा कुरा भन्नुभएको मलाई एकदमै स्वाद लाग्यो। उहाँले एउटा कुरा भन्नुहुन्छ कि तपाईँले आफूले आफूलाई जस्तो हेर्नुहुन्छ, तपाईँको नजरमा तपाईँ जस्तो, तपाईँको दुष्ट भन्नुको मतलब तपाईँको विरोधीको नजरमा पनि तपाईँ त्यस्तै अरे। जस्तो तरिकाले तपाईँले आफूले आफूलाई हेर्नुहुन्छ, शैतानले पनि तपाईँलाई त्यस्तै तरिकाले हेर्छ, तपाईँको शत्रुले पनि त्यस्तै तरिकाले हेर्छ। अनि उहाँले एउटा कुरा भन्नुभयो, मजा लाग्यो त्यो। त्यो चाहिँ के भन्दाखेरि चाहिँ 12 जना कनान देशमा भेट लिनको लागि परमेश्वरले पठाउनु भयो अथवा मोसाले पठाए। अनि 12 जना मध्येमा 2 जनाले चाहिँ एकदमै राम्रो रिपोर्ट लिएको छ, अरू 10 जनाले चाहिँ मिक्स रिपोर्ट लिएको छ। उनीहरूले के भन्छ भन्दाखेरि, हो पक्कै पनि दुध र मही बग्दो रहेछ, सबै कुरा भनेको ठिकै रहेछ, तर सुन्नुहोस् है, हामीहरू उनीहरूको छेउमा चाहिँ कस्तो रहेछौँ अरे, कमिला फट्याङ्ग्राहरू जस्तै। उनीहरूको दृष्टिकोणमा पनि र हाम्रो दृष्टिकोणमा पनि भनेको रहेछ। के भनेको रहेछ अरे? उनीहरूको दृष्टिकोणमा पनि अनि हाम्रो दृष्टिकोणमा पनि हामी कस्तो रहेछौँ? कमिलाहरू जस्तो अथवा फट्याङ्ग्राहरू जस्तै। भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ हाम्रो विरोधीहरूले हामीलाई त्यस्तै देख्छ जस्तो हामीले हामीलाई देखेका छौँ। आमेन। त्यही भएकोले गर्दा ख्रीष्टमा हामी कस्तो देखिनुपर्छ? आफूले आफूलाई शक्तिशाली। आमेन। मसँग भन्नुहोस् ल, ख्रीष्टमा म पूर्ण रीतिले स्वीकार गरिएको छु, शक्तिशाली बनाइएको छु, पवित्र पारिएको छु, डाँडामा बसालिएको छु, स्वर्गीय स्थानहरूमा बसालिएको छु, सम्पूर्ण आत्मिक आशिषहरूले आशिषित पारिएको छु, स्वीकार गरिएको छु, अनन्त जीवनको लागि छुट्याइएको छु। अबदेखि उसो मेरो जीवनमा डरको आत्मा होइन, प्रेम र आत्मसंयमको आत्मा मेरो जीवनमा काम गर्दछ। अब म भित्र दोस्याउने आत्मा होइन, धर्मी ठहराउने आत्माले काम गर्दछ, काम गर्दछ। किनभने धर्मी ठहराउने परमेश्वर हुनुहुन्छ भने कसले मलाई दोष दिन्छ? आमेन, हालेलुया। तपाईँले नि यो सत्यता पहिला एक वर्ष अगाडि देखेको भए तपाईँको अनुहार यो साल अझै राम्रो भइसक्ने थियो। हालेलुया। तपाईँको अनुहार कति राम्रो हुँदै जाने थियो। यो सत्यता नजानेको कारणले गर्दा कतिपल्ट समस्या परिराखेको हुनसक्छ। प्रियहरू नि, हाम्रो जीवनको सोचहरू, हाम्रो प्रार्थनाहरू चाहिँ नि वास्तवमा परमेश्वरको निम्ति एउटा धूप जस्तै हो। परमेश्वरको निम्ति कस्तो अरे? धूप जस्तै हो। म बिच्चको, म यस्तो त्यस्तो, मेरो जीवन खत्तम भन्दै जब जति बेसी तपाईँ भन्नुहुन्छ, सोच्नुहुन्छ नि, परमेश्वरको निम्ति तपाईँले दिएको धूप हो त्यो। कस्तो खालको धूप हुन्छ होला त्यो? कस्तो मिठो बास्ना आयो हुन्छ? हुँदैन। किनभने नि, किन भन्दाखेरि चाहिँ नि प्रियहरू, परमेश्वरले नि उहाँले बनाउनु भयो। एकछिनको लागि हाम्रो पास्टर उमेशले चाहिँ मजाको ड्रइङ गर्नुभएछ। उहाँ चाहिँ के रहेछ? कलाकार रहेछ, पेन्टर रहेछ। दामी ड्रइङ गरे। एकजनाले हेर्दाखेरि मजाले उहाँले खासमा चाहिँ के बनाउनु भएको? मजाको मान्छे बनाउनु भएको, खासमा एकदमै दामी मान्छे बनाएको। अनि मान्छेले यसो हेरेर यो के होला भनेर उहाँले भन्दै गर्दाखेरि यो गधा जस्तै छ भनिदियो भने उहाँलाई कस्तो गदगद हुन्छ होला है? हुन्छ? हुँदैन, गदगद हुँदैन। रेलाइ गर्दाखेरि पनि उहाँलाई भित्रभित्र कस्तो कस्तो कटक्कै चाहिँ हुन्छ होला। किन भन्दाखेरि त उहाँले एकदमै एफोर्ट लगाएर बनाउनु भएको चिज हो। त्यसले गर्दाखेरि हरेक व्यक्तिले एप्रिसिएट गर्दै गर्दा, त्यो नक्सालाई एप्रिसिएट गर्दा गर्दा, नक्सालाई होइन, कसलाई एप्रिसिएट गरेको हुन्छ? बनाउने पेन्टरलाई। जब जब तपाईँले आफ्नो जिन्दगीलाई एप्रिसिएट गर्नुहुन्छ नि, तपाईँको बनाउने परमेश्वरलाई तपाईँले एप्रिसिएट गर्नुहुन्छ। आमेन, आमेन। धन्यवाद प्रभु, म जे छु त्यसको लागि भनेर तपाईँले भन्नु। तपाईँले मलाई जस्तो बनाउनु भएको छ, एकदमै दुष्टले भत्काउनु खोजे पनि दिन प्रतिदिन तपाईँले फेरि इँटा थप्दै हुनुहुन्छ। हालेलुया। किनभने हाम्रो परमेश्वर चाहिँ सुन्दर बनाउनु हुने परमेश्वर हुनुहुन्छ। आमेन, आमेन, आमेन। प्रियहरू, जबसम्म तपाईँ र मैले आफूले आफूलाई स्वीकार, यो स्वीकार गर्नु भनेको घमण्डी हुनु होइन है। स्वीकार गर्नु भनेको घमण्डी हुनु होइन। किनभने जब मैले आफूलाई सुन्दर भन्दैछु भने तपाईँ पनि सुन्दर हुनुहुन्छ, किन त्यही परमेश्वर तपाईँलाई बनाउनु भएको हो। आमेन। त्यसो भएपछि हरेक सुन्दर छ भनेदेखि त्यहाँ कसैले पनि घमण्ड गर्नुपर्ने कुरा केही पनि छैन। आमेन। तपाईँलाई परमेश्वरको वचन लानुको लागि मैले तपाईँलाई तयारी गरिराखेको छु। र विशेष गरेर आज उपवास प्रार्थनाको दिन भएको कारणले गर्दाखेरि चाहिँ नि मैले आज तपाईँहरूलाई न्यू टेस्टामेन्ट फास्टिङको विषयमा आज केही कुरा बताउन चाहिराखेको छु। आज फास्टिङको कुरा गर्दै गर्दा, उपवासको कुरा गर्दै गर्दाखेरि हामी मिसाइ पठाउँछौँ अनि दोहोलो भएको छ आजभोलि विश्वासीहरू। अनि सुन्नुहोस् है, किन हामीले मिसाउनु नहुने रहेछ भन्ने म एउटा पद तपाईँलाई पढ्छु ल। फास्टिङको विषयमा कुरा गर्दा प्रभुले अचम्म कुरा भन्नु पनि, अनि केही कुरा यहाँनिर मैले यहाँनिर बोल्नुपर्छ भन्ने भयो कि उपवासको विषयमा तपाईँले कुरा गर्दै गर्दा मत्ती 9 अध्यायमा तपाईँले हेर्नुभयो भने 14देखि उँधो हेर्नुभयो भने त्यहाँ के देख्नुहुन्छ भन्दाखेरि चाहिँ, तब यूहन्नाका चेलाहरूले उहाँ कहाँ आएर यसो भने, किन हामीहरू र फरिसीहरू उपवास बस्दछौँ तर तपाईँका चेलाहरू उपवास बस्दैनन्? येशूले तिनीहरूलाई भन्नुभयो, के जन्तीहरूले दुलहा तिनीहरूसित हुँदा शोक गर्छन् र? तर ती दिन आउँछ जब दुलहा तिनीहरूबाट अलग गरिनेछन्, तब तिनीहरू उपवास बस्नेछन्। कसैले पुरानो वस्त्रमा नयाँ कपडाको टुक्रा टाल्दैन, किनकि त्यस नयाँ टालाले वस्त्रलाई फटाउँछ र त्यो फटाई बढ्ता खराब हुन्छ। औ पुराना छालाका भाँडामा नयाँ दाखमत हालिँदैन, नत्र त छालाको भाँडा फुट्दछ र दाखमत पोखिन्छ र छाला नष्ट हुन्छ। तर नयाँ दाखमत नयाँ छालाका भाँडामा हाल्छन् र दुवै जोगिन्छन्। आमेन, आमेन, हालेलुया। सुन्नुहोस् है, प्रभु यूहन्नाका चेलाहरू आएर येशू ख्रीष्टलाई सोध्नु भएछ। अचम्म रहेछ, येशू ख्रीष्टको चेलाहरू हुनु चाहिँ मजा रहेछ क्या कतिजनालाई, ट्याक्कै फास्टिङ बस्नु नपर्ने, खाँदै हाँस्दै हिँड्नु भइगयो। येशू ख्रीष्टले ठ्याक्कै चेलाहरूलाई आफ्नो जीवनकालभरि फास्टिङ बस्नु लगाउनु भएनछ। अनि उनीहरू पनि छक्कै पर्यो, फरिसीहरू फास्टिङ बस्छ, यूहन्नाको चेलाहरू पनि फास्टिङ बस्छ, येशूको चेला ट्याक्कै फास्टिङ बस्दैन। हो कि? फास्टिङ बस्नुको सट्टा उल्टो हातै नधोई खान्छ, जमौरो यसो गर्दै। किनभने त्यतिखेर चाहिँ लुगासुगा पुरै धोएर सफा भएर मात्रै खानुपर्ने हुन्थ्यो कि, नभए भने उनीहरू एकदमै अशुद्ध भइहाल्ने। छक्कै परिसकेपछि यो त के हो यस्तो, तपाईँको चेलाले चाहिँ ठ्याक्कै फेरि अब अरूको भए पनि त यहाँनिर क्रिटिसाइज गर्नुहुन्थ्यो। अब यूहन्नाको चेलाहरूले त क्रिटिसाइज गर्नु सकेन, किनभने यूहन्नाले नै के भनेको छ, जसको फिता बोक्नु लायक म छुइनँ भनेर अघि येशू ख्रीष्टको विषयमा सिकाइसकेको छ। अब त्यस्तो प्रभुले चाहिँ फेरि फास्टिङै बस्नु लाउँदैन, उपवासै बस्नु लाउँदैन। अनि प्रभुले भन्नुभयो, के दुलहा उनीहरूको साथमै हुँदाखेरि तिनीहरूले शोक गर्छन् र? तर यस्तो समय आउनेछ जब दुलहा उनीहरूको बिचबाट लगिनेछ, तिनीहरूले उपवास बस्नेछन्। अनि प्रभुले तल एउटा मजाको कुरा के भन्नुभयो भन्दाखेरि चाहिँ नि, दाखमतको कुरा गर्नुभयो, दाखरसको भाँडोको कुरा गर्नुभयो। कसैले पनि पुरानो भाँडामा, सुन्नुहोस् है, पुरानो भाँडामा के गर्दैन अरे? नयाँ दाखमस लाउँदैन। किनभने पुरानो भाँडा चाहिँ, पुरानो दाखरसको भाँडा चाहिँ नि के हुँदो रहेछ भन्दाखेरि चाहिँ जब तपाईँले त्यो लाउनु भयो त्यो बढ्दो रहेछ पछिबाट। बढिसकेपछि त्यो पुरानो भाँडा चाहिँ बढ्नु सक्दैन। नबढ्ने भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो मात्रामा लगाइन्छ, पछि बढ्दाखेरि प्लङ्गै फुट्दो रहेछ। अनि कतिपल्ट चाहिँ फेरि के हो भन्दाखेरि नयाँ दाखरसलाई चाहिँ अझै मिठो बनाउनुको लागि चाहिँ आगोमा सेकाउनु पनि पर्ने हुँदो रहेछ। कतिपल्ट आगोमा सेकाउँदो रहेछ तिनीहरूको प्रथा अनुसार। अनि आगोमा सेकाउँदै गर्दा के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो तन्किनु सक्ने क्षमता छैन भनेदेखि चाहिँ त्यो फुट्दो रहेछ, त्यो भाँडा फुट्दो रहेछ। अनि त्यसले भाँडालाई पनि नष्ट गर्यो, दाखरसलाई पनि के गर्यो? नष्ट गर्यो। त्यसले गर्दाखेरि चाहिँ नयाँ दाखरस चाहिँ के भाँडामा लाउनु पर्ने अरे? नयाँ भाँडामा लाउनु पर्ने। यहाँनिर उपवासको सन्दर्भमा फेरि ठ्याक्कै यो प्रभुले उदाहरण दिनुभयो। भन्नुको मतलब चाहिँ तिमीहरूले सुन्नुहोस् है, पुरानो दाखरस भनेको चाहिँ यहाँनिर पुरानो दाखरस र पुरानो भाँडोसँग चाहिँ पुरानो नियमका विश्वासीहरू र पुरानो नियमको फास्टिङ बस्ने, उपवास बस्ने तरिकालाई उहाँले तुलना गर्नुभएको छ। र नयाँ नियमको फास्टिङ बस्ने तरिका र नयाँ विश्वासीहरूको लागि भिन्नै तरिकाले प्रभुले फास्टिङ बस्ने एउटा विशेष रूपमा अध्याय सुरुवात गर्नु लाग्नु भएको कारणले गर्दाखेरि प्रभुले यहाँनिर यही शिक्षा दिनुको लागि पनि सायद उपवास बस्नु दिनु भएन। अनि यतिखेर चाहिँ प्रभुले उपवास बस्नु सिकाउनु भएको भए उनीहरूको उपवास बस्ने तरिका कस्तो हुन्थ्यो भन्नुहोस् त? पुरानो नियम स्टाइलकै हुन्थ्यो। अनि पुरानो नियमको स्टाइलको जति उपवास बस्यो यसले के गर्दो रहेछ भन्नुहोस् त? छाला फुटाउँदो रहेछ, मसक फुटाउँदो रहेछ। के फुटाउँदो रहेछ? मसक फुटाउँदो। तपाईँको जिन्दगी, जसलाई चाहिँ तपाईँले मसक भनेको चाहिँ तपाईँको जिन्दगी, तपाईँको विश्वास, त्यो मसकै फुटिगएपछि के हुन्छ? दाखरस पनि खतम भयो, मसक पनि खतम भयो, होइन? त्यो कारणले गर्दाखेरि अब यहाँनिर के रहेछ भन्दाखेरि पुरानो नियममा कस्तो तरिकाले के को कारण भन्नु मतलब पुरानो नियममा फास्टिङ बस्नुको कारण के हुन्थ्यो भन्ने कुरालाई बुझ्नु अलिकति जरुरी छ। पुरानो नियममा विश्वासीहरूले फास्टिङ चाहिँ त्यो तरिकाले बस्थ्यो। सुन्नुहोस् है, पहिलो नम्बरमा चाहिँ उपवास बसेर चाहिँ के गर्थ्यो भने आफूलाई दीन तुल्याउनुको लागि अथवा नम्र तुल्याउनुको लागि। तपाईँले भजन सङ्ग्रह 35:13 हेर्नुभयो भनेदेखि चाहिँ नि उनीहरूले चाहिँ उपवास बसेर चाहिँ आफूले आफूलाई दीन तुल्याउनुको लागि अथवा नम्र, कसैले कसैलाई नम्र तुल्याउनुको लागि चाहिँ उनीहरूले के गर्थे भन्नुहोस् त? उपवास बस्थ्यो। त्यो भएकोले गर्दा भाङ्रा र खरानी लगाउँथ्यो। भाङ्रा र खरानी लगाएको म राम्रो लुगाहरूलाई के गर्छु? इन्कार गर्छु। यो भाङ्रा भनेको नराम्रो हो कि त्यो बोराको कपडा जस्तै हो, एक किसिमको बनिएको हुन्छ। त्यो भाङ्रा र के लगाउनु अरे? खरानी लगाएर बस्ने गर्थ्यो। त्यसले गर्दाखेरि चाहिँ जब जब उनीहरू उपवास बस्थे, उपवास बस्नुको खास कारण चाहिँ आफूले आफूलाई दीन तुल्याउनु अथवा नम्र तुल्याउनुको लागि उनीहरू उपवास बस्थ्यो। दोस्रो नम्बर त हेर्ने हो भनेदेखि चाहिँ परमेश्वरबाट प्राप्त गर्नुको लागि उनीहरू उपवास बस्थ्यो। के को लागि उपवास बस्थ्यो अरे? परमेश्वरबाट केही कुरा प्राप्त गर्नु। यशैया 58:8 पदमा तपाईँले हेर्नुभयो भने म तपाईँहरूको अगाडि म पढ्न चाहन्छु त्यो यशैया 58:8 पद। मैले भजन सङ्ग्रह पढिनँ, तपाईँले लेखिराख्नुहोस् र तपाईँले पढ्न सक्नुहुनेछ। मैले लामो समयसम्म बोल्न मलाई गाह्रो हुने भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई यशैया 58:8 पदमा यसरी लेखिएको छ, तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्किनेछ र तिमीहरू चाँडै निको हुनेछौ र तिमीहरूको धार्मिकता तिमीहरूको अघि अघि जानेछन् र परमप्रभुको महिमा चाहिँ पछिल्तिर हुनेछ भनेर यहाँनिर लेखिएको छ। भन्नुको मतलब चाहिँ यस उपवास बसिसके पछाडि, उपवास बसिसकेपछि यो कुराहरू हुनेछ भनेर भनेको कुरा देख्छौँ। भन्नुको मतलब चाहिँ अब उपवास बसिसके पछाडि त्यो समयमा पुरानो नियम अनुसार चाहिँ परमेश्वरबाट केही कुरा प्राप्त गर्नुको लागि हामी उपवास बस, पुरानो नियम अनुसार है, सुन्नुहोस् है, केही कुरा उपवास बसेर परमेश्वरलाई रिझाएर परमेश्वरबाट केही कुरा प्राप्त गर्नुको लागि त्यो समय उपवास बस्दो रहेछ। जस्तो तपाईँले हेर्नुभयो भने दानियल चाहिँ किन उपवास बस्यो भन्नुहोस् त? परमेश्वरबाट के प्राप्त गर्नुको लागि? प्रकाश प्राप्त गर्नु। के प्राप्त गर्नुको लागि? प्रकाश प्राप्त गर्नुको लागि उपवास बस्यो। नेहेमिया के को लागि प्राप्त बस्यो भन्नुहोस् त? अगुवाई प्राप्त गर्नुको लागि। के प्राप्त गर्नुको लागि? अगुवाई प्राप्त गर्नुको लागि नेहेमिया उपवास बस्यो। त्यस पछाडि तपाईँले हेर्नु मर्दकै र एस्तर के को लागि उपवास बस्यो भन्नुहोस् त? उनीहरूको जाति बचाउनुको लागि। अर्को नम्बरमा सुरक्षा प्राप्त गर्नुको लागि। परमेश्वरले उनीहरूलाई के गरोस्? सुरक्षा दियोस् अथवा विजय होस् उनीहरूको जीवन, उनीहरूले चाहिँ उनीहरू त्यो दुःखमाथि विजय होस् भन्ने चाहनाले उनीहरूले उपवास बस्यो। अर्को नम्बरमा भन्दाखेरि निनवेका मान्छेहरू के को लागि उपवास बस्यो भन्नुहोस् त? पश्चाताप गर्नुको लागि र परमेश्वरको निगाह प्राप्त गर्नको लागि।
पश्चातापको सिंह, पुरानो नियममा चाहिँ पश्चाताप गर्नुको लागि के गर्नुपर्ने रहेछ भन्नुहोस् त? उपवास बस्नु पर्दो रहेछ। अब आज पनि हामीले नयाँ नियममा पनि यही गरिराखेका छौँ। सुन्नुहोस् है, यी सबै कुराहरूको लागि नै उपवास बसिरहेको छ मान्छेले फेरि पनि। अनि धेरैजनाको छाला फुट, धेरैजनाले छाला फुटाउनु खोजिरहेको छ। सुन्नुहोस् है, त्यो मसक हुन्छ नि, छाला भनेको मसक, छालाको ऊ छ नि, मसकै फुटाइ पठाउँछ। अब यहाँनिर सुन्नुहोस् है, अब यहाँनिर यशैया 58:8 अघि मैले पढेको चाहिँ चङ्गाई प्राप्त गर्नको लागि, के प्राप्त गर्नको लागि? चङ्गाई प्राप्त गर्नको लागि पनि उपवास बस्नुपर्ने हुन्छ नयाँ पुरानो नियममा। अर्को नम्बरमा तपाईँले यशैया 58:8 हेर्नुभयो भने पनि धार्मिकता प्राप्त गर्नको लागि, तिमीहरूको धार्मिकता चाहिँ बिहानको ज्योति जस्तै फुटी निस्किनेछ। धार्मिकता प्राप्त गर्नको लागि पनि उनीहरूले के गर्नुपर्ने थियो? उपवास बस्ने काम बस्ने गर्थे। अनि प्रार्थनाको उत्तर प्राप्त गर्नको लागि पनि तपाईँले हेर्नुभयो भने यशैया 58:9 तपाईँले हेर्नुभयो भने के लेखेको छ भन्दै गर्दाखेरि, तब तिमीहरू पुकार गर्नेछौ र परमप्रभुले जवाफ दिनुहुनेछ। परमेश्वरले उत्तर दिएन, उत्तर दिनु भएन भनेदेखि चाहिँ उनीहरूले उपवास बसी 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 के गर्नुपर्ने हुन्थ्यो? परमेश्वरलाई खोज्नुपर्ने हुन्थ्यो, ताकि उनीहरूले के पाओस् अरे? उत्तर प्राप्त गरोस्, ताकि उनीहरूको जीवनमा के आओस्? परमेश्वरबाटको उत्तर आओस्। यो सबै कुराहरू चाहिँ पुरानो नियम अनुसार गरिएको उपवासको प्रार्थना हो। अब ठ्याक्कै नयाँ नियममा पनि हामीले यही कुरा प्राप्त गर्नुको लागि उपवास बस्यौँ भनेदेखि चाहिँ के हुन्छ? सुन्नुहोस् है राम्ररी, तपाईँले प्राप्त केही पनि गर्नु होइन, हुँदैन भन्दिनँ म फेरि, तर के हुन्छ भन्दा गर्दाखेरि नि, जुन कुरा तपाईँले भन्नुभयो नि, यो सबै कुरा प्राप्त गर्नुको लागि तपाईँले उपवास बस्नुभयो भने चाहिँ वास्तवमा यो सबै कुरा चाहिँ अलरेडी तपाईँले उपवास बिना नै प्राप्त गरिसक्नु भएको छ। आमेन, आमेन। अब यो चाहिँ के हो भन्दाखेरि नि, तपाईँकै गोजीको पैसाको लागि तपाईँले रोजगार गरेको जस्तै हो। गोजीमा तपाईँको पैसा छ, फेरि तपाईँले रोजगार गर्नुहुँदैछ। किनभने यो सबै कुराहरू त प्रकाश पनि परमेश्वरले आँखाले नदेखेको, कानले नसुनेको, मानिसको मनमा पनि नपसेको कुराहरू चाहिँ परमेश्वरलाई प्रेम गर्नेहरूलाई राखिदिनु भएको छ उहाँले। अनि त्यो चाहिँ पवित्र आत्माद्वारा उहाँले प्रकट गरिदिनु भएको छ। आमेन। नयाँ नियम जब पढ्नुहुन्छ नि, प्रकाशै प्रकाश तपाईँले प्राप्त, यदि तपाईँ नयाँ गरी जन्मिएको व्यक्ति हुनुहुन्छ र नयाँ नियम पढ्नुहुन्छ, you will receive the revelation. Amen. Already तपाईँको आँखा खुलिसकेको छ। हालेलुया। तपाईँको आँखा नखुलेको भए, तपाईँले येशू ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर प्रकाश नभएको भए अहिले यहाँ भित्र होइन, तपाईँ बाहिर हुनुहुन्थ्यो। यदि तपाईँ यहाँ भित्र कसैको कर बिना तपाईँ इच्छाले आउनु भएको छ भने you are already receive the revelation. तपाईँले पहिल्यै अब रेभलेसन प्राप्त गरिसक्नु भएको छ। आमेन। अब तपाईँले जति बेसी यो नयाँ नियमलाई हेर्दै जानुहुन्छ, त्यति बेसी तपाईँले त्यो प्रकाश पाउँदै जानुहुन्छ। अगुवाई, पवित्र आत्माले तपाईँलाई अगुवाई दिनको लागि तपाईँभित्र आइसक्नु भएको छ। आमेन। पुरानो नियममा किन अगुवाई खोज्नु पर्थ्यो भन्दाखेरि चाहिँ अगुवाई चाहिँ भित्रबाट होइन, बाहिरबाट हुन्थ्यो। अब नयाँ नियममा चाहिँ अगुवाई बाहिरबाट होइन, भित्रबाट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँ अगुवाईको लागि उपवास बस्नु पर्दैन कि परमेश्वर चाहिँ तपाईँभित्र सधैँको लागि अगुवाई गर्न आइसक्नु भएको छ। आमेन। हालेलुया। विजयको कुरा गर्नुहुन्छ। ख्रीष्ट येशूमा चाहिँ उहाँले हामीलाई विजय भन्दा पनि महान तुल्याइसक्नु भएको छ। Hallelujah. We are more than conquerors. मसँग भन्नुहोस्, म चाहिँ विजय भन्दा महान हो, महान हो। म घुसी त चलाउँछु, मुड्की चलाउँछु आत्मिक रूपमा। म मुड्की चलाउँला, घुसी चलाउँला, विजय त 2000 वर्ष अगाडि लाछाप भइसकेको छ। आमेन। किनभने विजय भएरै त होला भन्नुहोस् न, परमेश्वरले उहाँसँगै तेस्रो स्वर्गमा परमेश्वरको दाहिने पौलीपट्टि बसाइसक्नु भएको। हारेकोहरूले त त्यहाँ बस्नु नपाउनु पर्ने हो। हालेलुया। किनभनेदेखि हामीलाई त परमेश्वरले उहाँसँगै स्वर्गीय स्थानमा बसाल्नु भएको छ भनेर बाइबलले भन्छ। आमेन। त्यो तपाईँले लडाइँ खेलेर हो? होइन। कसले लडाइँ खेलेर? येशूले। येशूले लडाइँ खेल्नुभयो, जित्नुभयो। अब हामी खालि विश्वासको लडाइँ त गर्छौँ। अब हाम्रो लडाइँ विश्वासीको लडाइँ कसको लडाइँ हो? विश्वासको लडाइँ हो। किनभने त्यो येशूले लडाइँ गरेर जितेको कुरा थाप्ने हात चाहिँ विश्वासको हो। हरेकपल्ट तपाईँ र मेरो विश्वास चोर्दा गर्दाखेरि परमेश्वरले दिइहाल्नु भएको कुराहरू लाने हो, नत्र भने विश्वास छ भने तपाईँभित्रै त्यो कुरा प्रकट हुनेछ। आमेन। सुन्नुहोस् है, निगाह र क्षमा। अब तपाईँले निगाहको लागि उपवास बसिरहनुपर्छ? पर्दैन। तपाईँले निगाह प्राप्त गरिसक्नु भएको छ। आमेन। हालेलुया। हालेलुया। मेरो एकजना भाइ कोरियामा थियो, घरमा आइपुगेको छ अहिले। अब यात्राको लागि म उसको लागि प्रार्थना गर्छु। यदि मैले उसको यात्राको लागि प्रार्थना गरेँ भने तपाईँले के भन्नुहुन्छ मलाई? राँची।
स्क्रु कस्नुको लागि तपाईँले राँची पठाउन सक्ने सम्भावना हुन्छ। किनभने अलरेडी प्राप्त गरिसकेको कुराहरूलाई हामी अब फेरि मागिरहनु जरुरी छैन। आमेन, हालेलुया। अब चङ्गाई प्राप्त गर्नेको कुरा गर्नु, चङ्गाई प्राप्त गर्नुको लागि उपवास बस्नु भनेको फेरि के हो? उहाँले खानुभएको कोर्राको चोटले तिमीहरू अघिबाट के भइसकेको छौ? निको भइसकेका छौ। तपाईँको चङ्गाई कहाँ छ? तपाईँको स्पिरिटमा छ। कहाँ छ अरे? तपाईँको आत्मामा छ। किनभने परमेश्वरले दिने सबै आशिषहरू चाहिँ आत्मिक हो। अब यो सबै कुरा अब धार्मिकता प्राप्त गर्नुको लागि अब उपवास बसिरहनुपर्छ। विश्वासद्वारा हामीले अगाडि उहाँको धार्मिकतालाई हामीले के गरिसकेका छौँ? प्राप्त गरिसकेका छौँ। आमेन, आमेन, हालेलुया। अब सुन्नुहोस् है, यी सबै कुराहरू त हामीले प्राप्त गरिसकेका छौँ भने नि अब हामीले यसको लागि फास्टिङ बसिरहनु पर्दैन। तर पनि नयाँ नियममा फास्टिङ छ। There is a fasting in New Testament. यो सबै कुरा प्राप्त गरिसकेको छौँ र पनि फास्टिङ छ नयाँ नियममा। अब त्यो भएकोले गर्दा हामी फेरि यहाँ फास्टिङमा छौँ। आमेन, हालेलुया। अब नयाँ नियममा चाहिँ नि फास्टिङ भनेको चाहिँ नि तपाईँले हेर्नुभयो भने प्रभुले के भन्नुहुन्छ? जब तिमीहरूको बिचबाट दुलहा लगिनेछ तिमीहरूले अवश्य पनि फास्टिङ बस्नेछौ, उपवास बस्नेछौ भनेछ। भन्नुको मतलब चाहिँ दुलहा लानु भनेको के हो भन्दाखेरि दुलहा उनीहरूको उपस्थितिदेखि टाढामा जानु। भन्नुको मतलब चाहिँ नयाँ नियममा चाहिँ हामी त्यतिखेर फास्टिङ बस्नुपर्छ जतिखेर हामीले परमेश्वरको उपस्थिति चाहिँ तपाईँ र मेरो जीवनमा बाक्लो उपस्थिति हराएको अनुभव गर्नुहुन्छ। दुलहालाई तपाईँको नजिकमा तपाईँले तपाईँको अँगालोमा नजिकमा तपाईँले प्राप्त गर्नु छोड्नुहुन्छ, त्यतिखेर हो तपाईँ र मैले फास्टिङ बस्नु। अब हामी चाहिँ नयाँ नियमको फास्टिङ चाहिँ प्रोडक्सनको लागि होइन, प्रोड्युसरको लागि हो। आमेन। अब सृष्टि गरिएको कुराहरू प्राप्त गर्नुको लागि होइन, सृष्टिकर्तालाई प्राप्त गर्नुको लागि, त्यो सृष्टिकर्ताको उपस्थितिलाई अझै नजिकबाट अनुभव गर्नको लागि हामी नयाँ नियममा फास्टिङ बस्छौँ। नयाँ नियमको फास्टिङ भनेपछि it's all about intimacy, यो घनिष्ठताको कुरालाई अगाडि बढाउनुको लागि। किनभने तपाईँ र म भित्र भएको येशू ख्रिस्ट हुनुहुन्छ, जो चाहिँ हामी भित्रै बास गर्नुहुन्छ। धेरैपल्ट हाम्रो शरीर र हाम्रो प्राणको चाहिँ फोकस नहुँदै गर्दाखेरि हामी प्रभुलाई टाढो भएको अनुभव गर्छौँ। We feel so far. यद्यपि येशू ख्रिस्ट हामी भित्रै हुनुहुन्छ, तर पनि हामी शरीरलाई बेसी फोकस गर्दै गर्दा गर्दै नि येशू ख्रिस्टलाई हामी एकदमै टाढोमा हामी अनुभव गर्न सुरु गर्छौँ। हाम्रो प्रभु त हाम्रो नजिकमा हुनुहुन्न भन्ने किसिमको हामीलाई आभास हुन सुरु गर्छ। तपाईँले परमेश्वरको उपस्थिति थाहा गर्नु छोड्नुहुन्छ, तपाईँको बाइबल पढाइमा परमेश्वरको उपस्थिति थाहा गर्नु छोड्नुहुन्छ, आराधनामा परमेश्वरको उपस्थिति थाहा गर्नु छोड्नुहुन्छ, तपाईँले वचन बोल्दै गर्दा परमेश्वरको उपस्थिति थाहा गर्नु छोड्नुहुन्छ भने अब त्यतिखेर राइट समय हो प्रभुलाई खोज्ने हो यो। आमेन। यो चाहिँ नि प्रभुको उत्तरलाई खोज्ने होइन, यो चाहिँ प्रभुलाई खोज्नुको लागि हामी उपवास बस्छौँ। आमेन, हालेलुया। अब यो चाहिँ के हो भन्दाखेरि नि यसको अर्थ चाहिँ नयाँ नियमको उपवासको अर्थ चाहिँ you are better than food for me. तपाईँ मेरो निम्ति भोजनभन्दा उत्तम हुनुहुन्छ भनेको, तपाईँले खाना नखाएको चाहिँ। हालेलुया। खाना नखाएर सुसुलो पार्दै हिँड्नुभयो भने चाहिँ उपवास हुँदैन त्यो। येशू ख्रिस्टलाई खोजी गर्दै, उहाँको उपस्थितिलाई खोजी गर्दाखेरि प्रभु तपाईँको निम्ति चाहिँ नि, मेरो निम्ति चाहिँ तपाईँ चाहिँ भोजनभन्दा पनि उत्तम हुनुहुन्छ। मेरो निम्ति तपाईँ चाहिँ संसारको मोज मजा इन्टरटेनमेन्ट भन्दाखेरि पनि उत्तम हुनुहुन्छ। तपाईँ मेरो निम्ति मेरो बिजी सेड्युल भन्दा पनि उत्तम हुनुहुन्छ। तपाईँ मेरो निम्ति मेरो कमाइ भन्दा पनि उत्तम हुनुहुन्छ भन्ने अर्थमा हामीले उपवास बस्छौँ प्रियहरू। नत्र भने चाहिँ के हो भन्दाखेरि चाहिँ नि अन्तिममा तपाईँ र म चाहिँ भोक हडतालतिर गइराखेको हुन्छ है। अब यहाँनिर म भोको बस्छु, एकदम भोको बसी बसी प्रभुलाई माग्छु अनि कसो नदिँदो रहेछ भन्नु भनेको चाहिँ ठ्याक्कै आज भोलिको भोक हडताल जस्तै हो। अनि यो चाहिँ अर्को शब्द भने तपस्या जस्तै हुन्छ। यो तपस्या देख्नु भएको छ? गर्मीमा वरिपरि आगो फुकेर जाडोमा चाहिँ के भन्छ चिसो ढुङ्गामा नाङ्गै तपस्या बस्ने मान्छे हुन्छ नि। कोही मान्छे हुन्छ लामो के भन्छ ईश्वरलाई खुसी पार्नुको लागि नङ नकाट्ने, दारी नकाट्ने हो कि, कोही त यत्तिकै हात ठाडो पारेको पारेकै हातै सुकाइ पठाएछ, यसो गरेर तपस्या बसेर अनि नामै सुके बाबा अरे। सुन्नुहोस् है, तपस्या किन भन्दाखेरि चाहिँ ईश्वरलाई रिझाउनुको लागि। ठ्याक्कै हामीले पनि उपवास बसेर परमेश्वरलाई खुसी पार्नु खोज्यौँ भनेदेखि चाहिँ नि प्रियहरू, यो ठ्याक्कै तपस्या जस्तो हुन्छ। प्रियहरू, हाम्रो उपवासले परमेश्वरलाई रिझाउनु र खुसी पार्नु सक्दैन। उहाँ येशू ख्रिस्टको बलिदानमा अलरेडी खुसी हुनुभएको छ तपाईँको जीवनको खातिर। आमेन। Is already happy, उहाँ खुसी हुनुहुन्छ। तर जब हामी उहाँ उपवास बस्छौँ, जब हामी प्रार्थना गर्छौँ, उपवास भनेको चाहिँ के हो? प्रभु अब चाहिँ अब मैले तपाईँलाई खोज्नु गर्नुपर्छ, तपाईँले मलाई सबै कुरा दिइसक्नु भएको छ। उपवास नबसेर पनि सुन्नुहोस् है, यो सबै कुराहरू छ नि, उपवास नबसी तपाईँले बाइबल पढ्नुभयो, सामान्य जीवन जिउनुभयो, बाइबलको कुराहरू खोज्दै जानुभयो भने उपवासै बिना यो सबै कुरा मैले भनेको कुरा तपाईँले प्राप्त गर्नुहुनेछ।
Without fasting. तर हामीले त्यति मात्रै पाएर काफी छैन। हामीले येशू ख्रीष्टको अंशनलाई, येशू ख्रीष्टको पर्सनलाई, येशू ख्रीष्टको चरित्रलाई, येशू ख्रीष्टको भागलाई, येशू ख्रीष्टको एउटा के भन्छ यो व्यक्तित्वलाई हाम्रो जीवनले भर्दै लानुपर्ने हुन्छ। जुन कुरा चाहिँ हामी त्यसको लागि चाहिँ हामी उपवास बस्दै जान्छौँ। आमेन, आमेन, हालेलुया। म खाली हुन चाहन्छु प्रभु, किनभने म तपाईँले भरिन चाहन्छु। उपवासको खास अर्थ त्यो हो। आमेन। तपाईँले आफ्नो जीवनमा भएका कुराहरूलाई तपाईँ फोकस मोड्दै हुनुहुन्छ, तपाईँको फोकस मोड्दै हुनुहुन्छ। कतातिर? येशूतर्फ। कतातर्फ? येशूतर्फ। त्यसलाई होसियार गर्नुहोस्। अब उपवास भनेको चाहिँ नि प्रियहरू, हामीले केलाई खोज्नुको लागि अरे? सृष्टि गरिएका थोकहरूलाई होइन, सृष्टिकर्तालाई खोज्नु। नयाँ नियमको उपवास भनेको चाहिँ प्रभुले भन्नुभयो, जब दुलहा तिनीहरूको बिचबाट लगिनेछ, त्यसरी तिनीहरूले उपवास बस्नेछ। जब तिनीहरूले थाहा गर्नेछन्, म प्रभु धेरैपल्ट नि कोही कोही बेला नि प्रियहरू, तपाईँले यात्रा गर्दै जाँदा, मसीह जीवनको यात्रा गर्दा तपाईँले जब सुक्खा फिल गर्नुहुन्छ नि, ड्राई फिल गर्नुहुन्छ नि, this is exact time to take fast. त्यो चाहिँ समय, यस्तो समय जतिखेर तपाईँले मैले उपवास बस्नुपर्छ। जतिखेर तपाईँले आफ्नै जीवनमा प्रभुसँगको हिँडाइमा तपाईँलाई सन्तुष्टि हुँदैन, तपाईँले प्रभुसँगको हिँडाइमा तपाईँलाई एकदमै सन्तुष्टि लागेको छैन, केही न केही कुरा मिसिङ भइराखेको छ, केही न केही कुरा अब चाहिएको छ, जुन कुरा चाहिँ सबै कुरा भएर पनि तपाईँलाई एक्लो महसुस हुँदैछ, सबै कुरा भएर पनि तपाईँलाई सन्तुष्टि छैन, यो राइट समय हो उपवास बसेर परमेश्वरलाई खोजी गर्ने। आमेन। किनभने अब तपाईँ र म येशूले भरिन जरुरी छ, तपाईँ र मलाई येशूले भर्न जरुरी हुन्छ प्रियहरू। त्यो भएकोले गर्दाखेरि पुरानो नियमको समयको उपवास चाहिँ प्रोडक्सनलाई, चिजवस्तुहरूलाई खोज्ने उपवास भएको कारणले गर्दाखेरि पछि गएर त्यो उपवास चाहिँ पाखण्डमा परिणत भयो। त्यो चाहिँ पाखण्डमा परिणत भयो। त्यही कारणले गर्दाखेरि चाहिँ पाखण्डीहरूले जस्तो भनेर यसरी भनिरहनु भयो, पाखण्डीहरूले, पाखण्डीहरूले किनभनेदेखि चाहिँ त्यो उपवास चाहिँ चिजवस्तुहरूको लागि थियो। अनि मान्छेहरू किन पाखण्डी हुँदै गयो? चिजवस्तु त मान्छेको अगाडि उपवास बसेको देख्यो भने मान्छेले पनि त दिनु सक्छ नि, तर परमेश्वर चाहिँ मान्छेले दिनु सक्दैन प्रिय। आमेन। एकजना छ पहिला बिचराहरू क्या अब भर्खर भर्खर विश्वास गरेको, अनि यहाँनिर उताबाट बाबाआमाले यताउता गरिसके पछाडि चाहिँ सिक्किमतिरबाट माथि माइपोखरीमा आएको रहेछ दुईजना भाइहरू। पैसा सकिएछ अनि यसरी प्रार्थना गर्छ, प्रभु अब हाम्रो पैसा पनि छैन, ए पैसा छैन, गोजीमा भाडा पनि सकिएको छ प्रभु भन्दै प्रार्थना उतापट्टि सुन्ने गरी। किन भन्दाखेरि यहाँको प्रार्थनाले प्रभुले नसुने पनि उतापट्टि बस्ने सुत्ने मान्छेले सुन्यो भने बास भइगयो भनेर नि। अनि उनीहरूले त्यो प्रार्थना गर्दै पछि पैसा दिनुपर्ने उनीहरूलाई, प्रभु मसँग बोल्नुभयो भन्दै दिँदै गर्नुपर्ने भयो। अनि सुन्नुहोस् है, चिज वस्तुको लागि नि, सुन्नुहोस् है, चिज वस्तुको लागि चाहिँ नि, सुन्नुहोस् है, प्रार्थना होइन, मेरो यस्तो कुराको लागि प्रार्थना गर्दैछु, उस्तो कुराको लागि प्रार्थना गर्दैछु भने खासमा त्यो प्रार्थना गरिदिनुहोस् भनेको होइन, त्यो प्रार्थना गरिदिनुहोस् भनेको होइन, छ भने दिनुहोस् भनेको थियो। त्यो के भनेको अरे? छ भने दिनुहोस् भनेको थियो, होइन? यो के भन्छ, please pray for my house rent नभन्नु अरे, मेरो हाउस रेन्टको लागि प्रार्थना गरिदिनुहोस् नभन्नु अरे, you must pay my house rent भन्नु अरे बरु डाइरेक्ट। तपाईँ मेरो हाउस रेन्ट तिर्दिनुहोस् भन्नु अरे डाइरेक्ट बरु भनेर एकजना प्रभुदासले भन्नुहुन्थ्यो। अब यस्तो नि, जब हामी चिज वस्तुको निम्ति नि यो के भन्छ उपवास फास्टिङको निम्ति बस्नु सुरु गर्छौँ नि, त्यहाँबाट पाखण्ड सुरुवात हुन्छ। के सुरुवात हुन्छ अरे? पाखण्ड सुरुवात हुन्छ। किनभने त्यो चाहिँ चिज वस्तु अनेक गर्दा भएन भने मान्छेले सुन्ने गरी नि, अब बिचरालाई लु मरोस् त भनेर भए पनि मान्छेले दिनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि सुन्नुहोस् है, तपाईँ र म जब परमेश्वरको खातिर हामी जब उपवास बस्छौँ भने नि, हामीले पाखण्ड देखाइरहनु पर्ने केही कारण नै छैन। किनभने मान्छेले ल यहाँ छ परमेश्वर भन्ने होइन। हालेलुया। उहाँ स्वयंले हामीलाई भर्नुहुन्छ। आमेन। त्यो कारणले खत्तम गर्नको लागि परमेश्वरले यो उपवासको कुरालाई प्रभु येशू ख्रीष्टले चाहिँ के गर्नुभयो, यसको कन्सेप्टलाई उहाँले चेन्ज गर्नुभएको छ। ओके, त्यो भएकोले गर्दाखेरि चाहिँ येशू ख्रीष्टलाई त हामीले अलरेडी हामीमा विश्वासद्वारा के गरिसकेका छौँ? प्राप्त गरिसकेका छौँ। हामीले येशू ख्रीष्टलाई विश्वासद्वारा के गरिसकेका छौँ? प्राप्त गरे। We have already received Christ by faith. विश्वासद्वारा हामीले येशूलाई त प्राप्त गरिसकेका छौँ। तर के हो भन्दाखेरि चाहिँ हाम्रो शरीरको कारणले गर्दा, हाम्रो शरीरको कारणले गर्दा, हाम्रो भावनाको कारणले गर्दा धेरैपल्ट हामीभित्रै भएको येशूलाई हामी थाहा गर्न सक्दैनौँ, महसुस गर्न सक्दैनौँ। जसको कारणले गर्दाखेरि यदि तपाईँभित्र भएको कुरा तपाईँले थाहा पाउनु भएन भनेदेखि, चाल पाउनु भएन भने त्यसले तपाईँलाई सहायता गर्दैन। उदाहरणको लागि तपाईँ कुनै दोकानमा जानुभयो अनि तपाईँले केही खरिद गर्नुभयो, केही माग्नुभयो, अनि त्यस पछाडि तपाईँले पैसा तिर्नको लागि खोज्न थाल्नुभयो। पैसा तपाईँको गोजीभित्रै छ, तर तपाईँको ब्याग, दिदीबहिनीको ब्याग थुप्रो भित्र भएकोले गर्दा कुन कहाँनिर राख्नु हो थाहै पाउनु भएन, भेट्नै भएन। झोलाभित्रको पैसा तपाईँलाई काम लाग्छ? काम लाग्दैन। त्यो झोलाभित्र तपाईँले पैसा नभेटिन्जेलसम्म त्यो दोकानेदारले तपाईँलाई के दिँदैन, त्यो सामान तपाईँले छानेको सामान दिएर पठाउँदैन। त्यसै तरिकाले हामी भित्रै भएको क्रिस्ट येशू जबसम्म हामी एक्नोलेज गर्दैनौँ, जबसम्म येशू क्रिस्टको उपस्थितिलाई हामीले एक्नोलेज गर्दैनौँ, तबसम्म हामी भित्रै भएको कुराहरू हामी प्रकट हुन सक्दैन। त्यो कारणले गर्दाखेरि क्रिस्ट येशू हाम्रो जीवनमा प्रकट हुनु जरुरी छ। आमेन, आमेन, हालेलुया, हालेलुया। सुन्नुहोस् है, त्यो कारणले गर्दाखेरि चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ हाम्रो शरीरले के गरेको हुन्छ भन्नुहोस् त? शरीरले धेरै रोकेको हुन्छ। यो शरीरलाई हामीले ट्रेन गर्नु जरुरी छ। कसरी शरीरले रोकेको हुन्छ भन्दै गर्दाखेरि चाहिँ हाम्रो शरीरले चाहिँ के को विरुद्धमा लालसा गर्छ अरे? आत्माको विरुद्धमा लालसा गर्छ। के को विरुद्धमा? आत्माको विरुद्धमा। आत्माले के को विरुद्धमा लालसा गर्छ? शरीरको विरुद्धमा। के को विरुद्धमा? शरीरको। यो एकअर्कामा लालसा गर्छ यो दुईटा, यो आत्मा र शरीरले। त्यो कारणले गर्दाखेरि चाहिँ जबसम्म हाम्रो शरीरलाई साइलेन्ट गर्दैनौँ तबसम्म हामी भित्र भएको आत्माको आवाजहरूलाई हामी सुन्न सक्दैनौँ, परमेश्वरको उपस्थितिलाई हामी एक्नोलेज गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि चाहिँ अब शरीरले के चाहिन्छ शरीरलाई त्यो हामीले दिनुपर्छ। शरीरले के चाहिरहन्छ त्यो हामीले दिइरहनु पर्दैन। धेरैपल्ट त्यो भएको कारणले यो शरीरलाई साइलेन्ट बनाउने अनि यो हाम्रो प्राणलाई पनि तह लगाउनुको लागि हामी उपवास बस्छौँ। यसको अर्थ यो चाहिँ ट्रेनिङ हो, तपाईँको शरीरको ट्रेनिङ हो। त्यसले गर्दाखेरि म मेरो शरीरलाई कुट्छु भन्छ पावलले, अथवा म मेरो शरीरलाई के गर्छु, तालिम दिन्छु भन्छ। के दिन्छ अरे उसले? तालिम दिन्छ। कसरी तालिम दिने भन्दाखेरि शरीरले इच्छा गरेको कुराहरूलाई नदिएर, शरीरले के के इच्छा गर्छ त्यसको विपरीत कुरामा खडा भएर हामीले हाम्रो शरीरलाई के गर्नुपर्ने हुन्छ? तालिम दिनुपर्ने हुन्छ। अनि धेरैजनाले उपवास के बुझ्छ भन्दाखेरि, त्यसो भन्दाखेरि चाहिँ खालि यस्तो नखानु मात्रै उपवास बसी बुझिराखेको छ। अनि त्यही मात्रै बुझेकोले गर्दाखेरि मेरो त ग्यास्ट्रिक छ कि भन्छ, उपवास बस्नु मान्दैन। उपवास भनेको शरीरलाई ट्रेन गर्ने भनेको, शरीर भनेको पेट मात्रै हो, शरीर भनेको जिब्रोको टेस्ट मात्रै हो होइन। शरीर भनेको के के हो भन्नुहोस् त लु? शरीर भनेको तपाईँको आँखा पनि हो, आमेन भन्नुहोस् न। शरीर भनेको तपाईँको नाक पनि हो भन्नुहोस् न, आमेन भन्नुहोस् न। शरीर भनेको तपाईँको कान पनि हो। त्यो कारणले गर्दाखेरि उपवास बस्दै गर्दाखेरि यो सम्पूर्ण ताला नै तपाईँ र मैले अलग गर्नुपर्ने हुन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ प्रभु चाहिँ कहाँ गएर उपवास बस्नुभयो? उजाड स्थानमा। कहाँ जानुभयो अरे? उजाड स्थानमा, जहाँ चाहिँ मान्छेहरूको विभिन्न किसिमको कुराहरू सुनिँदैन। आमेन। संसारको कुराहरू देखिँदैन। आमेन, हालेलुया। आइसोलेट गर्नुभयो। अनि प्राणलाई पनि खुब तसल्ली दिने व्यक्तिहरू त्यहाँनिर हुँदैन। त्यसले गर्दा कहाँ जानुभयो उहाँ? उजाड स्थानमा। अनि प्रभुले हामीलाई चाहिँ के भन्नुभयो? तिमीहरू उजाड स्थानमा जानु त डरछेरुवाहरू छौ, डराउँछौ होला, त्यसले गर्दा घरभित्र गएर तिमीहरू चाहिँ, आमेन। किनभने त्यहाँनिर तिम्रो कान पनि सुरक्षित हुन्छ, तिमीहरूको आँखा पनि सुरक्षित हुन्छ। आमेन। यस्तो त तिमीले सुरक्षित गरेकै छौ, त्यसले गर्दा सुइसुला पार्दै बाहिर नहिँड, घरभित्र तपाईँलाई बोलाएको कारण चाहिँ त्यही हो। आमेन, हालेलुया। सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा किन भन्दै गर्दाखेरि नि प्रियहरू, हाम्रो शरीरलाई जब साइलेन्ट, शरीरको कुराहरू धेरैपल्ट नि हामीभित्रै भएको हल्लाको कारणले गर्दा प्रभु दिनै पछि उहाँले अगुवाई दिनको लागि दिनै पछि बोलेको बोलेकै हामी नसुनेर समस्या भइराखेको छ। प्रभु हरेक दिन तपाईँसँग बोल्नुहुन्छ। आमेन भन्नुहोस् न। यसलाई आजदेखि म रिस उठ्यो कि यसले म तँसँग कहिले पनि बोल्दिनँ भनेर कहिले पनि प्रभुले भन्नुहुन्न। आमेन। मसँग भन्नुहोस् त, प्रभु चाहिँ म जस्तो सानो सानो कुरामा फुस्किएर हुस्स पर्ने परमेश्वर हुनुहुन्न। उहाँ सधैँभरि मसँग बोलिरहन हुन्छ, किनभने उहाँ प्रभु हुनुहुन्छ। हालेलुया। जस्तो सुकै बेहोरा भए तापनि प्रभु तपाईँसँग बोल्नुहुन्छ है। तर के हो भन्दै गर्दाखेरि तपाईँ र मेरो हाम्रो शरीरको आवाजलाई हामीले धिमा बनाउनु पर्यो, त्यसलाई साइलेन्ट गर्नु पर्यो। आमेन। उपवासद्वारा हाम्रो शरीरलाई हामीले के गर्छौँ? साइलेन्ट गराउनु खोजेको हो। आमेन। भोकभित्र बोल्छ कि के हो के हुन्छ, त्यो बोलेको हो नि। त्यतिखेर भात नदिनु चुप लाग भनेको जस्तै। हालेलुया। अनि हेरौँ हेरौँ लाग्छ, कुनै कसले बोलेको सुनौँ सुनौँ लाग्छ, ए अर्काको कुरा काटेको भन्नु म कान लानु मन लाग्छ, चुप लाग भनेको। हालेलुया। त्यही भएर यशैयाको पुरा इभन पुरानो नियम भन्छ, उपवासको दिन त तिमीले दुनियाँलाई एकअर्कालाई अम्ला ठडाउनु, कुनै के गर्नु, अर्काको कुरा हो त्यो भनेको छ नि। भन्नु मतलब तिमीहरूको मुखको पनि उपवास बस्नु भनेको हो नि त।
आमेन। त्यो यता खालि भित्र जाने मात्रै उपवास होइन, बाहिर निस्किने उपवास गर्नुपर्छ। आमेन, हालेलुया। मुख बार्दै गर्दाखेरि तेरो मुख सम्हाल भन्दै गर्दाखेरि चाहिँ नि खालि बोल्नु मात्रै होइन, यस्तो पनि सम्हाल्नुपर्छ, यस्तो पनि सम्हाल्नुपर्छ। आमेन, हालेलुया, हालेलुया। यस्तोमा तपाईँको ग्यास्ट्रिक छ नि, यस्तो छ, यस्तोमा ग्यास्ट्रिक छ भने नि केही छैन, अलिकति खानुहोस्, केही छैन, आउनुहोस् उपवासमा। आमेन, हालेलुया। पेट समस्या छ कि कान र आँखाको चाहिँ म ठिक गर्छु आज। आमेन। यता जाने सक्दिनँ कि यता निस्किन त सक्छु नि त। हालेलुया। फेरि यता निस्किने पनि बोल्नु भएन भने ग्यास्ट्रिक हुन्छ। यता निस्किने तपाईँले ठ्याम्मै बन्द गर्नु हो भने ग्यास्ट्रिक भएछ भने त्यसको दबाई किनौँला। सुन्नुहोस् है, एकदमै महत्त्वपूर्ण कुरा हो। मौन व्रत पनि बस्छ नि मान्छेले, चुप लागेर बस्ने होइन, प्रभुमा नहुने मान्छेहरूले। सुन्नुहोस् है, यो इभन तपाईँलाई थाहा छ, विश्वास नगरेको कारणले गर्दाखेरि मानोहको मुख के भएको छ, बोल्नै पाएको छैन, छोरा नजन्मिन्छ पछि। त्यो कारणले गर्दाखेरि सुन्नुहोस् है, यो एकदमै इम्पोर्टेन्ट कुरा हो। हामीले फास्टिङ बस्दै गर्दाखेरि चाहिँ हाम्रो शरीरलाई तह लगाउने हो, शरीरलाई चाहिँ नो भन्ने हो, शरीरलाई ट्रेन गर्ने हो। हालेलुया। कोही कोही बेला होल नाइट प्रेयर बस्छ नि, ओभरनाइट प्रेयर बस्छ नि, त्यो पनि शरीरलाई तह लगाएकै हो एक किसिमले हेर्ने हो भने। शरीरलाई धेरैपल्ट होइन खालि सुत्नु मात्रै खोज्छस् भनेर हो नि त। मर्निङ प्रेयर गर्नुहुन्छ नि बिहानै उठेर, त्यो पनि शरीरलाई तह लगाएकै हो। हालेलुया। शरीरले के भन्दै हुन्छ, त्यहाँ छोड्लास्, ओछ्यान छोड्लास्, त्यस्तो फेरि आउँदैन दिन भनेको जस्तै। तपाईँलाई त्यो बिहान यस्तो निन्द्रा आउँछ कि त्यस्तो त फेरि फेरि फर्केर आउँदैन भनेको जस्तै गरेर पक्रिन्छ क्या तपाईँलाई। फुत्तै त्यहाँबाट निस्किनु भयो भने त्यो पनि शरीरलाई तपाईँले के गरेको हो भन्नुहोस् त, तह लगाएको हो। सुन्नुहोस् है, किनभने शरीरको आवाज यति साह्रो शरीरले हल्ला गर्छ कि, यति साह्रो हल्ला गर्छ, अनि परमेश्वरको आवाज हामी सुन्न सक्दैनौँ धेरैपल्ट। त्यो कारणले गर्दा हामी नयाँ नियममा उपवास बस्छौँ। आमेन, हालेलुया। अब यहाँ महत्त्वपूर्ण कुरा के छ भन्दै गर्दाखेरि नि, अलिकति आज उपवासलाई आजै सकेर भोलि अरू प्रेयरहरूमा जाउँला। What should we do in New Testament fasting? नयाँ नियमको उपवासमा हामी के गर्छौँ भन्ने कुरामा म तपाईँलाई अगाडि अलिकति लान चाहन्छु। हामीले नयाँ नियमको उपवासमा के गर्ने त त्यसो भए? नयाँ नियमको उपवास बस्दै गर्दाखेरि भन्दाखेरि चाहिँ पुरानो नियम र नयाँ नियममा फरक छ। त्यसले गर्दा पुरानो नियममा के हुन्थ्यो, नयाँ नियममा के गर्ने भन्दै गर्दाखेरि तपाईँले हेर्नुभयो भने मत्ती 6:16 म तपाईँको अगाडि पढ्न चाहन्छु। मत्ती 6:16 यसरी लेखेको हामी पाउँछौँ, जब तिमीहरू उपवास बस्दछौ तब कपटीहरू जस्ता उदासी चेहरा नदेखाऊ। सबैभन्दा पहिलो कुरा यहाँ के भन्दैछ, जब तिमी उपवास बस्छौ कपटीहरूले, जतिजना उदासी चेहरा छ नि यहाँनिर मैले यसो हेर्दै गर्दाखेरि बाइबलले के भन्दो रहेछ, कपटी, कपटी। सुन्नुहोस् है, मसँग भन्नुहोस् है, अबदेखि उसो म मेरो अनुहारलाई उदासीन बनाउने छुइनँ, किनभने त्यो काम त कपटीहरूको रहेछ। हालेलुया। सुन्नुहोस् है, कपटीहरूले जस्तो उदासीन चेहरा नदेखाऊ भन्नुको मतलब चाहिँ अर्को शब्द भन्यो भने बी जोयफुल। तपाईँ के गर्नुहोस् अरे, आनन्दित हुनुहोस्। अघि प्रशंसामा तपाईँलाई नाचेको नचेको उफारेको उफारेको किन गरेको थाहा छ? किनभने उपवासको हिस्सा हो यो। आमेन, हालेलुया। बिच कपटीहरूले जस्तो अनुहार बिगारिस् कि भेट्छस् भन्थेँ म भएको, प्रभु अलिक संयम हुनुहुन्थ्यो र त्यसो भन्नु भएन हो कि। कपटीहरूले जस्तो तिमीहरूको उदासीन चेहरा, किनभने पुरानो नियममा के थियो भन्दाखेरि चाहिँ पुरानो नियम चाहिँ भाङ्रा र खरानी लगाउनु पर्ने थियो। तर भाङ्रा र खरानीको विषयमा चाहिँ नि सुन्नुहोस् है, ख्रिस्टको नयाँ नियममा आएर येशू ख्रिस्टले यो बोलेर चाहिँ पुरा पनि गर्नुभएको छ। यशायाह 61 के भन्नुभएको छ सुन्नुहोस् है, यो चाहिँ लुकाको किताबमा उहाँले यो पढेर चाहिँ आजको दिन तिमीहरूको सुनाइमा यो वचन पुरा भएको छ भन्नुभएको छ। यसरी भन्नु, परमप्रभुको आत्मा ममाथि छ, किनकि नम्रहरूलाई सुसमाचार सुनाउनलाई परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई निको पार्नलाई, कैदमा परेकालाई स्वतन्त्रता र बन्धनमा परेकालाई छुटकाराको घोषणा गर्नलाई छान्नु भएको छ। यो चाहिँ येशू ख्रिस्टको विषयमा गरेको अगमबानी है। अनि के हो भन्दाखेरि परमप्रभुको ग्रहणयोग्य वर्ष र हाम्रो परमेश्वरको बदला दिने दिनको घोषणा गर्नलाई, अब सबै विलाप गर्नेहरूलाई सान्त्वना दिनलाई, सियोनमा विलाप गर्नेलाई खरानीको सट्टा फुलको माला, शोकको सट्टा आनन्दको तेल लगाइदिनलाई। आमेन। अब येशू ख्रिस्टले नि जब आउनुभयो, बलिदान हुनुभयो, बौरी उठ्नुभयो। त्यहाँदेखि उसो चाहिँ विश्वासीहरूलाई चाहिँ उहाँले के लगाइदिनु भएको छ? शोकको सट्टा आनन्दको तेल लगाइदिनु भएको छ। आमेन। त्यसले गर्दा, त्यो भएकोले गर्दाखेरि तपाईँले हेर्नुभयो भने फिलिपी 4:4 मा के भनेको छ? फेरि पनि म भन्छु, प्रभुमा सधैँ आनन्द गर। सधैँ भनेको उपवास बस्दा पनि नबस्दा पनि। हालेलुया। प्रभुमा सधैँ। तपाईँले हेर्नुभयो भने तपाईँले कहाँ देख्नुहुन्छ भन्दा पहिलो थेसलोनिके 5:16 मा भन्छु, सधैँ आनन्दित भऊ। हालेलुया। सधैँ भन्नुहोस् त, सधैँ भनेको, सधैँ भनेको सधैँ, सधैँ भनेको के हो भन्नुहोस् त? सधैँ नै हो। सधैँ भनेको कहिले कहिले उपवास बस्दा चाहिँ अलिकति मलुनो हुनुपर्छ। उपवास छ नि त हो प्रिय भन्दा होइन, यार उपवास होइन। बाघको मुख खाए पनि रातै, नखाए पनि रातै। बाघले के लाउँदैन अरे? लिपस्टिक लाउँदैन। आमेन। हालेलुया। बाघले आफ्नो ओठ रातो बनाउनुको लागि लिपस्टिक लाउँदैन, हाम्रो दिदीबहिनीले जस्तो। भन्नुको मतलब चाहिँ हाम्रो दिदीबहिनीले चाहिँ नलाउनु भनेको होइन मैले, एकदम लिपस्टिक लाउनु पाप हो भनेको होइन फेरि। त्यसो भने तिम्रो श्रीमतीले चाहिँ किन लगाएको भनेर सोध्नुहुन्छ होला, किनभने त्यो पाप होइन। तर के भन्दा बाघले चाहिँ लाउँदैन भनेको नि। हालेलुया। बाघले लगाइराख्नु पर्दैन, रातो बनाउनुको लागि लगाइराख्नु पर्दैन। भन्नुको मतलब चाहिँ हामी सदाबहार हुनुपर्छ। आमेन। हालेलुया। उपवासको दिनमा पनि त्यो भएकोले गर्दाखेरि यहाँ आनन्दको कुरा बोल्नुपर्ने भएको छ यहाँनिर। किन मान्छेले नि उपवास बसेर नि हैरान बनाएको छ मान्छेलाई। उपवास चाहिँ जहिले पनि तहिले रुनुको लागि उपवास बसेर नबिगार अनुहार भनेको छ यहाँ प्रभुले। उपवासको दिन अनुहार बिगार्नेले के भन्छ? प्रभुले के भन्नुभएको छ अरे? कप्टी। हालेलुया। प्रभुले कप्टी भन्नुभएको छ। सुन्नुहोस् यहाँनिर, नयाँ नियममा हामी रुन्छौँ कि नयाँ नियमको रुवाई भनेको नि त्यो सबै कुरा हारेर, सबै कुरा सकेर हारेर रुने होइन, धन्यवादी भएर रुने हो त्यो। आमेन। त्यो आँसु अर्कै आँसु हो, नयाँ नियमको आँसु। पुरानो नियमको आँसु र नयाँ नियमको आँसु अलग अलग हो। जसरी पुरानो नियमको उपवास र नयाँ नियमको उपवास अलग अलग हो। आमेन। हालेलुया। हामी धन्यवादी भएर रुन सक्छौँ, कति परमेश्वरको प्रेमलाई सम्झेर रुन सक्छौँ। जहिले पनि तहिले उपवास बस्यो, आएम के भन्छ, हो नि हुनु त झर्दैन आँसु त, रुन्छु रुनु त भने जस्तो। जबरजस्ती अनुहार बिगार्नु पर्दैन। सम्झेर के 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 सम्झेर अनेक रुनु, साथी रुयो अब अनेक सम्झिनु पर्यो रुनुको लागि, आउँदैन त, गर्छ, आँसु झर्दैन फेरि। त्यसलाई पाखण्ड भन्छ। त्यसलाई के भन्छ? पाखण्ड भन्छ। त्यसलाई के भन्छ अरे? पाखण्ड भन्छ। सुन्नुहोस् है प्रियहरू, त प्रभुमा नि प्रभुले रुन्चे मान्छेहरू खोजेको हो? होइन, प्रभुले आनन्दित मान्छेहरू खोज्नु भएको हो। आमेन। हालेलुया। हालेलुया। सुन्नुहोस् है, नयाँ नियम र पुरानो नियमलाई मान्छेले छुट्याउनै सकेको छैन आज। त्यसले गर्दाखेरि एउटै भाँडामा दाखरस खाँदैन, कति दाखरस त फुटी पनि सक्यो, कोही चर्केर फुट्नु आँटेको छ, खाप्सो लगेर सिलाउनु जाने बेला भयो। सुन्नु, एकदमै महत्त्वपूर्ण कुरा छ। आनन्द, सबैभन्दा पहिलो कुरा तपाईँ उपवास बस्दा आनन्दित हुनुहोस्। यो चाहिँ तपाईँ लेखेर राख्नुहोस्। आमेन। प्रभुमा आनन्दित हुनुहोस्, नाच्नुहोस् गिटार बजाउँदै। हालेलुया। कसैले देखेन, नाच्नु आउँदैन, तपाईँ नाचेको, नाच्नु बित्तिकै मान्छे हाँस्छ भने केही छैन, बिचरालाई त लाफिङ थेरापी नै हुन्छ। हालेलुया। कोही मान्छे तपाईँ नाचेको देखेर रुनुभन्दा त हाँसेकै ठिक छ। हालेलुया। पुरा नाच के छ, हाँस्दाखेरि फाइदा छ नि त। आमेन। हालेलुया। हालेलुया। सुन्नुहोस् है, एकदमै मान्छेहरूले यो कुरालाई वास्तै गरेको छैन क्या, यो कुरालाई वास्तै गरेको छैन। तपाईँ नि प्रियहरू, जिन्दगीभरि परिश्रम गरेर पनि तपाईँले नकमाउनु भएको चिजवस्तु नि यहाँ दिनभरि हाँसेर जाने बित्तिकै कमाउनु हुनेछ। आमेन। हालेलुया। किन त्यसले तपाईँलाई स्वतन्त्र बनाउँछ। सुन्नुहोस् है, स्वतन्त्र पार्छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यो भएकोले गर्दाखेरि येशूलाई मान्छेले देख्नु सकेन क्या, येशूले मान्छेलाई देख्नै सकेन कतिजना मान्छेले। किनभने येशू ख्रीष्ट त खाँदै पिउँदै आयो भनेछ नि। येशू खाँदै पिउँदै आनन्द मनाउँदै घरिघरि प्रभुमा उहाँ आत्मामा आनन्दित हुनुभयो भनेपछि येशू ख्रीष्ट घरिघरि आत्मामा हाँस्नुहुन्थ्यो, आनन्दित हुनुभयो भनेको छ बाइबल। तपाईँले राम्ररी पढ्नुहोस्, लाइन बाई लाइन पढ्नुहोस् बाइबल। हालेलुया। प्रभु येशू ख्रीष्ट स्वयं पनि आत्मामा हाँस्नु भएको छ, आत्मामा रमाउनु भएको छ बाइबलमा।
अहिले चाहिँ रुयो भन्ने चाहिँ प्रभुबाट, हाँस्यो भनेदेखि दुष्ट भन्छ अहिले फेरि मान्छेले। बाइबलले भन्छ प्रभुमा सधैँ आनन्दित हो फेरि। हालेलुया। बाइबलमा चाहिँ के भनेको छ? प्रभुमा सधैँ आनन्दित हो भनेको छ। त्यसले गर्दाखेरि चाहिँ बी जोयफुल, तपाईँको अनुहारको एक्सप्रेसन तपाईँले यसो हेर्दै गर्दाखेरि अनुहार बिग्रेको देखेर फास्टिङ भन्नुभयो भने तुरुन्तै म तोड्नु लगाइहाल्छु तपाईँलाई। यदि तपाईँ विशेष गरेर हाम्रो विश्वासी हुनुहुन्छ भनेदेखि र मभन्दा कान्छो हुनुहुन्छ भने ठ्याम्मै दिएर तोड फास्टिङ भनिहाल्छ। हालेलुया। के त्यो कप्टीहरू भेला गर्नु छैन मलाई। कप्टीहरूको हो कि लाइन लगाउनु यहाँनिर छैन। दोस्रो नम्बरमा सुन्नुहोस् है, दोस्रो नम्बरमा के भन्दैछ भन्दाखेरि put oil upon your head भनेको छ। दोस्रो नम्बरमा तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भने तिम्रो शिरमा तेल लगाऊ भनेको तपाईँ देख्नुहुन्छ। म यहाँ तपाईँलाई लान चाहन्छु 17 नम्बरमा, तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ। आफ्नो शिरमा के लगाऊ अरे? तेल लगाऊ। यो शारीरिक रूपमा पनि लाउँदा हुन्छ, प्रार्थना गरेर तेल लगाउनु चिटिक्कै देखिनु एउटा कुरा भयो होइन, जिङ्ग्रिङ्गै नहो केस अब होइन, त्यतिखेर बिचरा जेल सेल थिएन त्यो समयमा होइन, चिटिक्कै पनि हुनुपर्छ। बुढाले जगटेको जस्तो भएर दिदीबहिनीहरू होइन, दाजु शिरमा तेल लगाऊ भनेको फ्रेस देखिनको लागि। तेलको अर्को अर्थ यो हुन्छ कि के हुन्छ भन्दाखेरि तेलको अर्को अर्थ यो पनि हुन्छ कि के हो भन्दाखेरि चाहिँ activate your anointing, activate your anointing. किनभने तपाईँ र म चाहिँ ख्रिस्ट तपाईँभित्र हुनु, तपाईँ अभिषेक तपाईँभित्र छ, तपाईँसँग के छ अरे? अभिषेक छ। त्यसले गर्दाखेरि तपाईँभित्र भएको अभिषेकलाई के गर, त्यो दिन एक्टिभेट गर, त्यो भित्र भएको अभिषेकलाई एक्टिभेट गर। जुन दिन त्यो उपवास बस्छौ तिमी अब यसको लागि तपाईँ र म अभिषेकलाई, तपाईँ र म भित्र भएको अभिषेकलाई कसरी एक्टिभेट गर्न सक्छौँ भन्ने कुरा म तपाईँलाई अलिकति लान एफिसी 5:18 देखि 20, 18 देखि 20 म पढ्न चाहन्छु। एफिसी 5:18 देखि 20 हेर्नुहोस् है, म छोटो बोल्नु भनेको लामो हुनु खोज्दैछ यहाँनिर। यहाँनिर यसरी लेखेको हामी पाउँछौँ, अब दाखमतले नमातियो जसमा कामोद्दीपन हुन्छ, तर आत्माले भरपुर भएका हो। 18 देखि एउटाले अर्कोसँग भजन, गीत, आत्मिक गान बोल्दै, सुन्नुहोस् है, आत्मिक गानमा बोल्दै, केमा बोल्नु अरे सुन्नुहोस् त, भजन र गीत र आत्मिक गानमा बोल्दै भनेको छ। हालेलुया। कोसँग अरे? एउटाले अर्कोसँग। त्यसले के गर्दो रहेछ? आत्माले भरपुर हुनुको लागि अथवा तिमीभित्र हामीभित्र भएको अभिषेकलाई के गर्ने रहेछ? एक्टिभेट गर्ने रहेछ। गाउँदै बजाउँदै, आमेन। त्यही भएकोले गर्दाखेरि 1 घन्टा जस्तो अघिको आराधना भएको छ। हालेलुया। हर समय सबै कुराको निम्ति हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा अर्थात् परमेश्वर पितालाई धन्यवाद चढाउँदै, अनि तपाईँ आराधना अभिषेकले भरिनु त्यो दिन के गर्नुहोस्? नमाग्नुहोस्। के गर्नुहोस्? धन्यवाद दिनुहोस्। के गर्नुहोस् अरे? धन्यवाद दिनुहोस्। पहिला पहिला सब धन्यवाद दिनुहोस्। तपाईँले यो दिनुभयो, यो दिनुभयो, अनि भित्र त छ नि मलाई यो पनि चाहिएको छ भने लामो भन्नुहुन्छ प्रभुले। हालेलुया। तर के हो भन्ने गर्दाखेरि चाहिँ त्यो दिन धन्यवाद दिनुपर्छ। प्रभुले दिनुभएको कुरामा धन्यवाद दिनु। जहिले पनि तैँले नि विश्वासीहरू बाह्रमासे भिखारी जस्तो क्या, जहिले पनि तैँले देवकुमार र देवकुमारी राख्नुपर्ने, देव देव प्रभु देव भनिरहन्छ। प्रियहरू, नामै सबैको नामै देवकुमार र देवकुमारी होला। धन्यवाद, आमेन। धन्यवाद प्रभु, धन्यवाद। के छ शब्द, हरेक कुरामा तपाईँले धन्यवाद दिनुहोस्। फर्की फर्की तपाईँलाई के कुरा तपाईँको जीवनमा राम्रो लाग्छ, सबै कुराको लागि धन्यवाद दिनुहोस्। आमेन। प्रभुले हेर्नुहोस् त, धेरैपल्ट हामीले गन्नु भने नि कति कुराहरू नगनेको कारणले गर्दाखेरि जहिले पनि तैँले आफूसँग भएको कुरा हेर्दैन, अर्काको कुरा हेरेर मेरो चाहिँ त्यस्तो छैन, ऊ पराई त कति सुख छ, मैले कति दुःख पाएको, पराईको त यस्तो छ, पराईको त उस्तो छ, आफ्नो चाहिँ छैन भने समयको साथी हवाईजहाजमाथि म भैँसी गोठाला, भैँसी नहुनेको चाहिँ कतिजनाको त्यो भैँसी पनि छैन होइन, बिचरा बाख्रा चराएर हैरान छ। भैँसीभन्दा बाख्राभन्दा भैँसी कति ठुलो हो होइन, त्यो नहुनेले के चराउँछ? धन्न प्रभु तपाईँलाई धन्यवाद, यो भैँसीमा पनि दिनुभएको छ, चराएर दुध खानु पाउँदैछु। हालेलुया। मान्छे के भन्छ, सँगैको साथी हवाईजहाज साथी म भैँसी गोठाला भन्दै आफूले, धेरैजना मान्छेहरू चाहिँ नि आफ्नो दुःखले भन्दा अर्काको सुखले के गर्छ, दुःखी हुन्छ। मेरो छैन, मेरो त खोइ जुत्ता पनि किन्नु सकेको छैन, त्यसले त स्कुटी किनिसक्यो, यत्रो ढुङ्गा दिनु पर्ने। सुन्नुहोस्, आफूसँग भएको कुरालाई धन्यवाद दिनुपर्छ। आमेन। आफूसँग भएको कुरालाई के गर्नुपर्छ?
प्रभु धन्यवाद, तपाईँले मलाई यो दिनुभयो, त्यो दिनु, कमसेकम जुत्ता छैन भने खुट्टा त छ। बिचरा खुट्टा नहुनेको चाहिँ नि त। आमेन। खाली खुट्टै हिँड्नु परे तापनि कस्तो झन् जुत्ता भएन भने खुट्टा कस्तो खतरा हुँदो रहेछ। एकजना व्यक्ति हुनुहुन्थ्यो हो कि, यहाँ भन्दिनँ, यहीँ छ हाम्रोमा एकजना छोरीको बाजे हुनुहुन्थ्यो पहिला, हो कि। उहाँले जुत्ता जिन्दगीमा कहिले लाउनु भएन। हाम्रो चाहिँ चप्पल सहित लाउँदा पनि खरबारीमा चप्पलदेखि छेडेर पनि खुट्टा छेडिहाल्ने, उहाँको खाली खुट्टै छरप छरप छरप, बिचरा काँडाहरू त रुइराखेको। यस्तो बनायो, बुढो मान्छेको खुट्टाले भेटेपछि यस्तो काँडा तलबाट नि यस्तो हेरेको जस्तो लाग्ने क्या मलाई। काँडाहरू घरको काँडै बाङ्गिने, कुनि के को काँडा, ट्याक्कै सिसा पनि नछिर्ने खुट्टा बनाइहाल्नु भएको थियो। हेर्नुहोस् त ल, जिन्दगीमा उहाँले जुत्ता किन्ने पैसा कति बचाउनु भयो होला। मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि हामीसँग जे छ त्यो कुरामा हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। आमेन, हालेलुया। जब यो कुरा नै हामी धन्यवाद दिनु सुरु गर्छौँ नि प्रियहरू, तब अब हामीले आत्मिक गानाहरूमा, अन्य भाषाहरूमा गाना गाउनु सुरु गर्छौँ, परमेश्वरलाई आराधना चढाउँछौँ, धन्यवाद भन्नु थाल्छौँ। त्यसबाट के हुन्छ? शिरमा तेल भनेको जस्तै त्यो अभिषेकहरू तपाईँबाट तपाईँको जीवनमा सलबलाउन सुरु गर्छ। आमेन। You can feel the presence of God. तपाईँले परमेश्वरको उपस्थितिलाई अनुभव गर्नु, कसैले आएर प्रार्थना गरिदिनु पर्दैन, अलरेडी तपाईँ पवित्र आत्माको अभिषेकमा फिल, अभिषेकले भरिएको अनुभव गर्नुहुन्छ। आमेन। उपवासको दिन तिमीहरूको काम चाहिँ के हो? अभिषेक, तेलले, शिरमा तेल लगाउने तिमीहरूको काम हो। भन्नु मतलब चाहिँ be filled with the Holy Spirit. पवित्र आत्माले तिमीहरू भरिनुपर्छ त्यो दिन। आमेन, हालेलुया। पवित्र आत्माले भरिने कुरा एकदमै महत्त्वपूर्ण कुरा त्यो दिन। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि, वास your mouth भन्छ, तिमीहरूको मुख धोऊ भनेको छ। शारीरिक रूपमा पनि धुनुहोस्, किनभने कचेरा देख्नु राम्रो होइन। हालेलुया। ब्रस पनि गर्नुहोस्, कानमा के भन्दाखेरि भस्सै हुन्छ। राम्रो मुख धुनु, सबै चटक्कै हुनु, किनभने उदासीन चेहरा देखाउनु भएन। तर मुख धुनुले त्यति मात्रै जनाउँदैन। मुख धुनु भनेको चाहिँ के हो भन्दाखेरि तपाईँ र मेरो अनुहार, तपाईँको फेस चाहिँ दुईवटा छ। एउटा बाहिरी फेस छ जसलाई हामीले बाहिरी पानीले धुन्छौँ, अर्को भित्री फेस छ जसलाई बाहिरी पानीले होइन, परमेश्वरको वचनले धुनुपर्ने हुन्छ। प्रभुले भन्नुभयो, मैले बोलेको वचनले तिमीहरू अघिबाट शुद्ध भइसकेको छौ। के शुद्ध भयो भन्दाखेरि उसको प्राण। आमेन। हाम्रो प्राणिक क्षेत्रहरू पनि धुनुपर्छ त्यो दिन, किनभने येशूको रगतले हाम्रो आत्मा धोइन्छ, परमेश्वरको वचनले हाम्रो प्राण धोइन्छ, पानीले हाम्रो शरीर धोइन्छ। हालेलुया। किन तपाईँले हेर्नुभयो भने एफिसीको किताबमा पनि तपाईँले हेर्न सक्नुहुन्छ धोइने कुरा। एफिसी 5को होइन 26 पद पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँनिर धोइएको वचनद्वारा पानीले धोएर चाहिँ आफ्नो मण्डलीलाई उहाँले सफा पार्नुहुन्छ भनेको छ। यूहन्ना 17:17 भन्छ, सत्यले यिनीहरूलाई धुनुहोस् र तपाईँको वचन सत्य हो। भन्नुको मतलब चाहिँ जुन दिन तिमीहरूले उपवास बस्छ त्यो दिन परमेश्वरको वचन सुन्नु अथवा परमेश्वरको वचन पढ्नु जरुरी हुन्छ। आमेन, हालेलुया। मेरो त उपवास छ भन्दै कुइ कुइ हुँदै गाउँ डुल्नु होइन, बसेर बाइबल पढ्ने। जब तपाईँले व्यक्तिगत फास्टिङ बस्नु भएको छ भने, सामूहिक फास्टिङ बसेको छ भने यसरी हाँस्दै परमेश्वरको वचन सुन्ने। हालेलुया, हालेलुया। अब परमेश्वरको वचन तपाईँ र मैले बोलेको भनौँ, यतिखेर बोल्दै गर्दाखेरि सुन्नुहोस् त, तपाईँले के के गर्नुभएको थियो, तपाईँको अनुहार कति पो तपाईँको कचेराहरू, आत्मिक कचेराहरू, प्राणको क्षेत्रमा कचेराहरू, तपाईँको शिक्षामा भएको कचेराहरू परमेश्वरले धुँदै हुनुहुन्छ त्यति बेला। भन्दै हुनुहुन्छ त्यतिखेर तपाईँले बर्बाद गरेछु मैले भन्दै हुनुहुन्छ। हालेलुया। त्यो धोको हो। हालेलुया। त्यसैलाई अर्को शब्दमा चाहिँ पश्चाताप पनि भन्छ। पश्चाताप भनेको चाहिँ रुनु होइन। पश्चातापको शब्द चाहिँ मेटानोया भन्ने शब्द प्रयोग छ। मेटानोया भनेको चाहिँ मनको परिवर्तन। मनको परिवर्तन केले हुन्छ? परमेश्वरको वचन सुनेर हुने हो। त्यो चाहिँ के हो भन्दाखेरि आफ्नो गल्ती मानिलिएको मात्रै हो। त्यसलाई पश्चाताप भन्दा गल्ती मानिलिएको, प्रभु हो त्यो पनि जरुरी छ, मैले यो गल्ती गरेछु। नभए त्यहाँसम्म पश्चाताप आएन, पश्चातापमा पुगेन भनेदेखि चाहिँ मानिलिएर मात्रै चाहिँ हुँदैन। स्वीकार गर्ने, आफ्नो पाप स्वीकार गर्ने एउटा ठाउँमा हो। तर पश्चातापको साँचो अर्थ चाहिँ के हो? जब तपाईँले परमेश्वरको वचन सुन्नु सुरु गर्नुहुन्छ त्यहाँदेखि मात्रै तपाईँको पश्चाताप चाहिँ सुरुवात हुन्छ। आमेन। किनभने यसले तपाईँ र मेरो कन्सेप्टलाई, तपाईँ र मेरो विचारलाई, हाम्रो शिक्षाको ढाँचालाई, हाम्रो सोच्ने ढाँचालाई परमेश्वरको वचनले परिवर्तन गर्छ। आमेन। जबसम्म दिन प्रति हरेक दिन तपाईँले नि सुन्नुहोस् है, तपाईँ रोए पनि नरोए पनि ओहो परमेश्वरको वचन अनुसार त यो पो रहेछ भनेर तपाईँले जब बुझ्नुहुन्छ नि, त्यो बुझाइ आफैमा पश्चाताप हो। आमेन। तपाईँको मनको परिवर्तन हुँदैछ एभ्री डे। जब तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ र मानिलिनुहुन्छ, आफ्नो गल्तीहरू एक्सेप्ट गर्नुहुन्छ, ओहो यो पो रहेछ त कुरा, रुनै पर्दैन, हाँसी हाँसी पश्चाताप गर्नु सक्नुहुन्छ। परमेश्वरले चाहिँ नि रुएर फेरि त्यही काम गर्नेहरू खोजेको होइन, हाँसेर त्यो काम छोड्नेहरू खोज्नुहुँदैछ परमेश्वर। आमेन। हालेलुया, हालेलुया। कोही कोही हुन्छ नि अब क्या हो, गल्ती गरिसक्छ, यसो गर्छ, यस्तो टाउको गराउँदै त्यहाँदेखि आउँछ नि फुत्तै, रुँदै त्यहाँ म छोड्दिनँ भन्ने मान्छे त्यही बसेर बस्ने मान्छे राम्रो कि हाँस्दै भए पनि त्यो छोड्ने राम्रो भन्नुहोस् त? हाँस्दै भए पनि छोड्ने राम्रो हो नि त। परमेश्वरले चाहिँ पश्चाताप भनेको चाहिँ त्यो हिलोमा गाडिनु पर्दैन, निस्केर आइज। हिलोबाट निस्किँदाखेरि म यस्तो हिलो लागेको छ, रुँदै भए पनि रुँदै धुनुहोस् कि हाँस्दै धुनुहोस्, चाहिएको चाहिँ के हो? धुने कुरा चाहिएको हो नि त। आमेन, आमेन। परमेश्वरलाई हाँस्दै धोएको कि रुँदै? त्यो अघि किन हाँस्दै धोइस् भन्नुहुन्न परमेश्वरले। धोइस् कि धोइनस् चाहिँ इम्पोर्टेन्ट। हालेलुया, हालेलुया। हाम्रो परमेश्वर चाहिँ भन्नुहोस् त, अब्जसे बुढा जस्तो होइन। सुन्नुहोस्, एउटा अब्जसे बुढा थियो अरे कि, एउटा अब्जसे बुढा, यस्तो डरलाग्दो अब्जसे बुढा थियो अरे कि, अब कामबाट आयो, पानी तताइदियो, के भन्ने, आज मलाई चिसो पानीले नुहाउनु मन थियो भनेर गरिहाल्यो अरे। चिसै पानी राखिदियो, आज किन पानी तताइनस्, मलाई तातो पानीले नुहाउने मन थियो भन्ने अरे। अनि एक दिन त कहाँबाट आएछ अरे, खाजा बनाइदिएछ अरे क्या, आज कता जाने बेलामा अन्डा उसिनेर राख्दै गरे। किन उसिनेस् अन्डा? मलाई आज फ्राई खानु मन थियो। भोलिपल्ट फ्राई गर्दै गरे, किन फ्राई गरिस्? मलाई उसिनेको खानु मन थियो। साह्रै बुढीलाई रिस उठेछ अरे, एउटा अन्डा अर्को दिन चाहिँ एउटा अन्डा फ्राई, एउटा अन्डा उसिनेर राख्दैछ अरे। यसो हेरेछ, तैँले उसिन्नु पर्ने चाहिँ फ्राई गरेछस्, फ्राई गर्नुपर्ने चाहिँ उसिनेछस् भने अरे। हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न। आमेन, आमेन। यसो हेर्दा त्यो हिलो यसले धोयो कि धोएन चाहिँ इम्पोर्टेन्ट कुरा हो। आमेन, हालेलुया। त्यो उभिएको ठाउँमा हुनुपर्छ, त्यो हुनुपर्थ्यो कि पर्थेन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा। यो अर्को एकदमै महत्त्वपूर्ण कुरा हो। Wash your mouth, तिम्रो अनुहारलाई धो, तिम्रो अनुहारलाई धो। यो चाहिँ सुन्नुहोस् है, मसँग भन्नुहोस् ल, परमेश्वरको वचन चाहिँ ऐना पनि हो, श्रृङ्गार पनि हो। यसलाई पुस्नेलाई के भन्छ? यस्तो पुस्छ नि,
वाइपर।
वाइपर। यस्तो तपाईँको अनुहारलाई पुस्ने के के हुन्छ नि, त्योबाट पुस्नुहुन्छ नि, दिदीबहिनीलाई थाहा छ त्यो के हो? आलु टिस्यु नै भनौँ न। यस्तो त्यो यत्रो जुस जस्तो हुन्छ, राखेको हुन्छ कि त्यो पनि हो लु जोस। तपाईँले एक्टिङ बुझ्नुभयो? परमेश्वरको वचन चाहिँ त्यो पनि हो। हालेलुया। सुन्नुहोस् है, परमेश्वरको वचनले चाहिँ भन्नुहोस् न, परमेश्वरको वचनले चाहिँ मोसो देखाउनुहुन्छ, पुसी पनि दिनुहुन्छ। हाम्रो परमेश्वरको वचन चाहिँ दोष देखाउने तल्लो घरको काइँला जस्तो होइन, तर उहाँले गल्ती देखाउनु भयो भने पुसी पनि दिनुहुन्छ। आमेन, हालेलुया। अब अर्को कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ त्यस पछाडि म अन्तिम 18 पद पढ्छु र अन्त्य गर्न चाहन्छु। 18 मा यसरी लेखेको हामी पाउँछौँ। हो कि मत्ती 6:18 मा यसरी लेखेको हामी पाउँछौँ। तिमी उपवास बसेको मानिसहरूले होइन, तर गुप्तमा हुने तिम्रा पिताले देखुन् र गुप्तमा हुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। भन्नुको मतलब चाहिँ अब तिमीले आफूले आफूलाई के गर, सेपरेट गर, अलग गर। आमेन। यो चाहिँ सामूहिक उपवास हो। त्यसले गर्दा हामी यहाँ छौँ। यहाँ पनि हामी अलग, अरू उपवास नबस्ने व्यक्तिहरूदेखि हामी अलग बसेर यहाँ आएको छौँ। तपाईँले व्यक्तिगत रूपमा पनि तपाईँ उपवास बस्नुहुन्छ, तपाईँ अलग बस्नुहोस्। आमेन, हालेलुया। अलग भन्नुहोस् न, मेरो लागि प्रार्थना गरिदिनुहोस् है, म 40 दिनको फास्टिङमा छु नभनिरहनुहोस्। हालेलुया। गुप्तमा बस्नुहोस्, गुप्तमा हुने परमेश्वरले इनाम दिनुहुनेछ।
आमेन।
85 जनालाई 40 दिनको फास्टिङ नसुनाउनु होला। हालेलुया। 40 दिनको फास्टिङ बसेको 85 जना भन्दा बेसीलाई प्रार्थना गर्दै, उही तिमीले गर न बरु, तिमी उपवास, तिम्रो लागि प्रार्थना गर्दैन, अलरेडी तिमी उपवास बसेर प्रार्थना गर्दैछु भन्ने, अनि तिमीलाई फेरि प्रार्थना गरिदिनु पर्ने, मलाई पानी हाल्देऊ है, म खोलामा पौडी खेल्दैछु भने जस्तै हो। मलाई तिमी उपवास बस्ने मान्छेले प्रार्थना गरिदिनु पर्ने हो कि नबस्ने मान्छेलाई प्रार्थना गर्दै है म 40 दिनको फास्टिङ बस्दै भन्दै हिँड्नुपर्ने हो। प्रियहरू, गुप्तमा बस्ने भन्नुहोस् न, गुप्तमा बस्ने आजसम्म जे गरे सकियो, यही नै मेरो लागि पश्चाताप हो। अब म दुनियाँलाई लुगा बेच्ने मान्छे जस्तो एडभर्टिजमेन्ट दिँदै उपवासको विषयमा बताउँदै हिँड्ने छुइनँ। म दबाई बेच्ने मान्छे होइन, उपवास बस्ने मान्छे हो। म मेरो उपवासको विषयमा प्रचार गर्दै हिँड्दिनँ। यो दबाई खायो भने यति निको हुन्छ, यो दबाई खायो भने यति निको हुन्छ, यसलाई यति पर्छ, त्यसलाई त्यति पर्छ भनेको जस्तो उपवासको वर्णन गर्दै हिँड्दिनँ, चुपचाप बस्छु। किनभने मलाई मानिसहरूको होइन, परमेश्वरको इनाम चाहिएको छ, चाहिएको छ। Hallelujah, hallelujah, hallelujah.